म त ढलेको। ल काउन्टरमा लग्यो यार, काउन्टरमा ओइ हान्यो यार काउन्टरमा। फाइनली मैले यो ससेज पनि बनाइसकेँ, अन्डा पनि बनाइसकेँ। सो हेलो नमस्ते guys, good morning and welcome back to my YouTube channel again. आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। डेली भ्लग आउँदैछ है साथीहरू, न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु। आज पनि म चाहिँ यो फुटसल जान लागिरहेको छु। अब त्यही हो, अब छुट्टी भयो कि गेम खेलिन्छ। आज पनि कोशी प्रदेश छुट्टी छ अरे, अब त्यही हो गेम छ भन्दैछ, अब जानुपर्ने हुन्छ। 8 बज्नु लागिसक्यो। 8 बजे नै यस्तो चर्को घाम लागिसक्छ कि यहाँनिर अहिले कुरै छोडिदिनु साथीहरू, पुरा चर्को घाम लागिसकेको छ। तर नि अब फुटसल खेल्न जानुपर्ने हुन्छ। अब चाहिँ म जान्छु अनि के के हुन्छ त्यो पछाडि के के कसो कसो छ हेर्दै जानुपर्छ है त। ल अहिले बाई बाई। र गाइस, आज पनि फुटसल हुन लागेको छ। आज चाहिँ के कोशी प्रदेश मात्रै छुट्टी हो? झापा, मोरङ, सुनसरी, उदयपुर चारवटा जिल्ला चाहिँ छुट्टी रहेछ आज। सिरुवा पर्व, स्पेसली थारू कम्युनिटीको पर्व परेको हुनाले छुट्टी रहेछ, त्यही भएर छुट्टी भयो कि हामी त यसरी खेल्न आइहाल्छौँ है साथीहरू। ल अब अहिले गेम कडा हुन्छ है त। ल अब हाम्रो प्लेयरहरू सबै यहाँ वार्मअपमा बिजी छन् हाम्रो प्लेयरहरू। ल अब डाइरेक्ट म्याचमा भेटौँ ल। मार, मार, मार। ओए ट्राई ट्राई ट्राई, ठिक छ। एकको लिड हो कि दुईको? दुईको लिड भइरहेछ। हामी दुई डाउनमा छौँ।
लग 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 भाइ बढ। अरे
ल के गर्दा? ए ए मैले थाकेर पसिना सरी भएर बाहिर बसिरहेको छु है गाइस। हाम्रो टिमले खोइ स्कोर ल्याउन आँटेन त हौ। हानुमा है केटा हो, मारो मारो। गर्मी चाहिँ यस्तो छ कि महाकसम। ओइ नाइस सट। गर्मीले मारो। ल काउन्टरमा लग्यो यार, काउन्टरमा ओइ हान्यो यार काउन्टरमा। छ्या। ल केटाहरूले त मारो त हौ। ल ल ल ल ल ल सबजना सुपर टायर्ड। गर्मी गेम पनि सक्यो गाइस। म त ढलेको। एक गोलले हारियो गेम, एक गोलले हारियो। टिम तातेर वाइल मारो हौ गर्मीले। हेट। ल है साथी हो, सक्यो गेम, ओभर, हारियो। हारेकोमा हामीलाई बधाई छ। सो गाइज, म चाहिँ फुटसल खेलेर पनि आएर एकछिन रेस्ट गरेर पनि नुहाएर फ्रेस भएर अब चाहिँ भोक लाग्यो, अब भात खान जान लागेको। अब भात खानुपर्ने हुन्छ। ओभर भोकले त नि लास्ट हानिसक्यो। नुहाउने बित्तिकै पनि एकछिन रेस्ट गरेँ क्या, अनि रेडी भएँ, ए रेडी भएँ अरे, नुहाउने बित्तिकै रेस्ट गरेँ, एकछिन बसेँ, आराम गरेँ, अनि अब भात खानुपर्छ। ओभर भोक लागिसक्यो। सबजनाले भात खाइसक्नुभयो। अब म चाहिँ किचनतिर गएको भात खानलाई है त साथीहरू। अब यस्तै हो, भात खानुपर्छ, भोक लागिसक्यो। सबजनाले खाइसक्नुभयो। अब के के रहेछ त भात तरकारीहरू के के रहेछ हेरौँ न। अब खानुपर्ने हुन्छ दबाके, भोक लागेको छ, गर्मी छ, खाइदिउँ खाइदिउँ। सबले खाइसक्नुभयो। अब मलाई चाहिँ यहाँ राखिदिनुहुन्छ हटकेसमा। नीग्रो दाल भात यति रहेछ होइन साथीहरू। भनेपछि अब हामीले यहाँ पापड पनि रहेछ होइन साथीहरू। अब हामीले चाहिँ चट्ट एउटा अन्डा चाहिँ प्याट्ट पारेर अमलेट बनाउनु पर्ने हुन्छ है त। अब म अमलेट बनाउँछु, अन्डा लिएर आउँछु म।
सो गाइज, मसँग चाहिँ ससेज पनि भएको हुनाले ससेज पनि यता हालिदिइहालौँ न त भनेर यहाँ ससेज बनाउँदैछु। अनि यहाँ अन्डाको लागि रेडी गर्दैछु, अम्लेट बनाउनको लागि। त्यही हो, अब भात खाने हो, अन्डा अम्लेट बनाउने हो, झ्याम झ्यामी खाने हो त। यस्तो भोक लाग्छ, यति खानिदिने हो भात अब। ल म अब बनाइसक्छु है त, ट्याकटुक अनि भेट्छु। सो गाइस, अब फाइनली मैले यो ससेज पनि बनाइसकेँ, अन्डा पनि बनाइसकेँ, सब मैले ट्याक्क रेडी बनाइसकेँ होइन। मसँग यहाँ मेन एक गिलास मोही छ। मोही चाहिँ गर्मीमा खानुपर्छ क्या, मिठो हुन्छ, मजा आउँछ। चिसो मोही फ्रिजमा राखेको थिएँ, मिठो हुन्छ, शीतल हुन्छ क्या मोहीले चाहिँ। अनि बाई the यो नीग्रो चाहिँ नि गाइस जङ्गलबाट अर्ग्यानिक, प्योर अर्ग्यानिक, जङ्गलबाट टक्क जङ्गलबाट ल्याएको है त। यो आफै टिपेर जङ्गलबाट लिएर आएको। ल मेरो चाहिँ खाना यस्तो रहेछ। अब दबाउनुपर्छ है त। यहाँ अचार पनि छ, यो फत्काको अचार रेगुलर हुन्छ, फ्रिजमा हुन्छ, टक्क धेरै बनाएको हुन्छ, ट्याक्क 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 खाने हो क्या, झिक्दै खाँदै। ल ल है त गाइज, मैले चाहिँ खाएँ। अब यहाँ के छ दालमा उयो नि हालेको रहेछ, के भन्छ यसलाई, कुरिलो। ल अब खान्छु है त गाइजमा। अचार पनि यहाँ टक्क थोरै हालिदिउँ। जय शम्भो। ल खाएँ त। नीग्रो। Chicken sausage. मजा आयो, मजा मजा मजा। खोर्सानी हरियो टोक्ने खोर्सानी त सकेको रहेछ कि क्या हो गाइस, भेटिनँ, त्यही भएर खाइनँ आज। चट्ट राखौँ, बिग बाइट हान्ने हो। मिठो मिठो मिठो। अब म धमाधम खान्छु ल गाइस, खाएर मान्नु नि पर्छ यार। अहिले सबले खाइसक्नुभयो, नत्र त मान्नु पर्दैन थियो। अब एक्लै पऱ्यो नि त ढिलो खाने, एक्लै परेपछि आफै मान्नु पऱ्यो। ल अब खान्छु ल धमाधम, अप्ठ्यारो भयो यसरी खिच्दै खानु। सो गाइज, मैले चाहिँ खाएर नि भ्याइसकेँ सबै थोक होइन। अब चाहिँ यसलाई चाहिँ चट्ट लगेर व्यवस्था गर्नुपर्ने हुन्छ। यताबाट चट्ट लगेर यहाँनिर चाहिँ चट्ट व्यवस्था गर्नुपर्छ है त। अब ट्याक्कै माझ्ने है त। सो गाइज, यहाँनिर चाहिँ मम्मीले चाहिँ खोइ के गर्नुभएको मम्मी, यस्तो यो सबै लुगाफाटो त लठीभद्र गर्नुभएको छ त हौ। सबै लुगाफाटो झिकेर चाहिँ यहाँ के गर्नुभएको, मिलाउन आँट्नुभएको हो कि के गर्नुभएको? राम राम राम, गर्मी यस्तो छ। अब म चाहिँ सुत्दिन्छु है त साथीहरू, अब चट्ट सुत्दिन्छु। अब एक निन्द्रा चाहिँ मस्त पुऱ्याउनुपर्छ है त। बाहिर निस्किन पुरा गर्मी छ, ब्याङ्क जानुपर्ने काम त थियो तर आज छुट्टी छ यतातिर, त्यही भएर ब्याङ्क खुल्दैन जस्तो लागिरहेछ मलाई, नत्र भए ब्याङ्क जानुपर्ने चाहिँ काम थियो। तर अहिले त यस्तो बाहिर घाम छ कि निस्किन सकिँदैन साथीहरू, त्यसैले अब चाहिँ सुत्दिने हो, एकछिन सुत्दिन्छु ल म। बाई बाई अहिलेलाई। गरम यस्तो साह्रो छ कि म चाहिँ सुत्न सकिनँ साथीहरू। अनि यहाँ मम्मी चाहिँ सुतिराख्नु भएको छ, कसरी सुत्नु भएको छ म यहाँ सोध्दैछु क्या, कसरी चाहिँ सुत्न सकिन्छ है यस्तो गरममा चाहिँ? सक्नुहुन्छ एक घन्टा? सक्नुहुन्न है त साथीहरू। अनि अब चाहिँ गरम भयो, मलाई त खटपट भइसक्यो हौ, खै हावा पनि चल्दैन, लाइन पनि आउँदैन। लाग्यो है गाइज। सो गाइज, म चाहिँ फाइनली अहिले घर आइसकेँ भनिरहेको छु। अघि चाहिँ म खास बिहान खानासाना खाएर चाहिँ काम परेर बाहिर निस्केको थिएँ क्या, उता उर्लाबारीतिर पूर्व गएको थिएँ। अनि त्यहाँबाट चाहिँ अघि भर्खर फर्केको क्या म। अनि अघि भर्खर फर्केर आएँ, पुरा थाक्यो आज त आमा, यत्तिकै गेम सेम खेलियो ओरियो, अनि बाइकमा यताउता ट्राभल गर्दा गर्दा थाक्यो है। अघि भर्खर घर आइपुगेँ, अब खानासाना खान्छु ओर्छु अनि सुतिहाल्छु म, आज पुरा थाकेको छु होइन। अब चाहिँ साथीहरू, अब आजको भिडियो के कस्तो लाग्यो होइन, त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि अब हामी अर्को भिडियोमा चाँडै नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। Bye bye guys.